आज श्रावण शुक्ल पञ्चमी परम्परा अनुसार नागको पूजा गरी नागपञ्चमी पर्व मनाइँदैछ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास रहेको छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास गरिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण र पुरोहितबाट पूजा आजा गरी घरको ढोकामाथि टाँसिन्छ। घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत गर्न नहुने, नाग सर्प लगायतका घिस्रने जातिलाई मार्न नहुने पनि मान्यता रहेको छ। काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायतका देशभरका नागदह, कुण्ड र नागस्थानमा पूजा गर्नेहरूको घुइँचो छ। नागको पूजा गरी गाईको दुध, अक्षता, दुबो, खिर र रोटी लगायतका परिकार प्रसादको रूपमा चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतले प्रभाव पार्न नदिने भएकाले ऋषिमुनिहरूले नाग जातिको पूजाआजा गर्ने रेत बसालेको विश्वास गरिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीको लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको वराह पुराणमा उल्लेख गरिएको छ।